नमस्ते साथीहरू, डाक्टर मित्र परियार फ्रम काठमाडौँ। तपाईहरू सबैलाई अवगतै छ हिजो काठमाडौँमा के भयो। एउटा शिक्षा मन्त्रीले समग्र जनतालाई, देशवासीलाई र विशेषतः उत्पीडित समुदायलाई राम्रो शिक्षा दिनुभएको छ। रूपा सुनार बहिनीको छुवाछुतको मुद्दामा हिरासतमा रहेकी आफ्नी नेवार थरकी समुदायकी प्रधान थरकी एउटा महिलालाई कानुनी प्रक्रिया अवरुद्ध गरेर झण्डावाला मन्त्रीको गाडीमा हालेर दलबलसहित हिरासतबाट निकाली घरमा पुर्याएका छन्। एउटा लोकतान्त्रिक सरकारको, एउटा कम्युनिस्ट बनिएको सरकारको जिम्मेवार मन्त्री ठाडै कानुनको उल्लङ्घन गर्दै उत्पीडित समुदायको र विशेष गरी दलित वा शिल्पी समुदायको मनमा, मस्तिष्कमा ठुलै घाउ, ठुलै चोट लगाएका छन्। त मित्रहरू, विशेष गरी छुवाछुतको घटनामा, दलितमाथि हुने घृणा, अपमान र हिंसाका घटनामा नवराज विक जस्ता ठुलो ठुलो जघन्य यातना र हत्याको केसमा समेत यो राज्य सत्ताले अपराधीलाई बचाउँदै आएको हो। त्यस अर्थमा शिक्षा मन्त्रीले जे गर्नुभयो त्यो नयाँ होइन, अनौठो होइन। तर जुन तरिकाले मन्त्रीको शान र सौकात प्रयोग गर्दै, शक्तिको दुरुपयोग गर्दै हाम्रै करबाट चढेको त्यो झन्डावाल गाडी लिएर गएर ठाडो चाहिँ कानुनी राज्यलाई चुनौती दिए। उहाँले कानुनी शासनलाई मात्रै धज्जी उडाएनन्, हामी दलितहरूलाई ठुलो चुनौती दिए। र यो उनको चाहिँ के भनाइरह्यो त्यहाँ, उनको त्यो व्यवहारले, आचरणले के देखाउँछ भने तिमी दलितहरू, तिमी उत्पीडितहरू, तिमी अछुतहरू जति चिच्याए पनि, जति कराए पनि, जति आवाज बुलन्द गरे पनि तिमीहरू कोही होइनौ, तिम्रो कुनै हैसियत छैन। मनुस्मृतिले भने जस्तै तिमी कुकुर र सुँगुर सरह हौ, तिमीहरूले मेरो रौँ पनि हल्लाउन सक्दैनौ। म जे चाहन्छु त्यो गर्छु। म नेवार हुँ, मेरो नेवार महिलालाई पिरमर्का पर्दा म उसको संरक्षण गर्छु। यसरी हामीमाथि वर्तमान सरकारको एउटा जिम्मेवार मन्त्रीले, त्यो पनि मार्क्सवादी, समाजवादी, कम्युनिस्ट भन्ने नेताले, मन्त्रीले हाम्रो हिजो घोर अपमान, घोर मानसिक हिंसा गरेका छन्। र यो लेभलको सिधै दिन दहाडै देख्दा देख्दै कानुन मिचेर, देशको संविधान र कानुन मिचेर मनुको शासनलाई प्रोत्साहित गरेको यो निकै नै अनौठो घटना हो, घटनाको रूपमा मान्नुपर्छ। साथीहरू, तपाईहरू कहिलेसम्म चुप लाएर बस्नुहुन्छ? कहिलेसम्म यो खालको अपमान सहेर बस्नुहुन्छ? नगर नगर। के तपाईहरू सधैँ त्रसित भएर बस्ने हो? पटक पटकको घटनामा दलितहरूमाथि छुवाछुतको घटना भइरहेको छ, अपमान, घृणा, हिंसा भइरहेको छ। प्रत्येकचोटि राज्य सत्ताले, जिम्मेवार नेताहरूले, प्रशासकहरूले, प्रहरीले, न्यायाधीशले अपराधी उम्काएको उम्काएछन्, बचाएको बचाएछन्। हामी केही बोल्न सक्दैनौँ। यसरी राज्यले चाहिँ हामीलाई विद्रोहतर्फ उन्मुख गर्दैछ, विद्रोह गर्न हौस्याएको छ। शिक्षा मन्त्रीको त्यो कदमले पनि तपाईँ हामीलाई विद्रोह गर सक्छ, तेरो आँट छ भने विद्रोह गर भनेको हो। तर तपाईँ हामी मुटुमा ढुङ्गा राखेर मनमा नै केही नबोली चुपचाप यो उत्पीडन सहँदै आएका छौँ, अपमान सहँदै आएका छौँ। मलाई एकजना सुदूरपश्चिमका साथीले बडो उनको पनि मन पोलेछ र मलाई फोन गर्नुभएको थियो र भन्नुभएको थियो, मित्र सर यस्तो चालले त भएन, हतियारबद्ध आन्दोलन सुरु गरौँ, हामी पनि काटौँ, हामी पनि किन छोड्ने। मैले भने सर अहिले नै यो गरि नहालौँ, गर्न परे पनि हामी राजनीतिक रूपमा दूरगामी भिजनसहित, मिसनसहित, कार्यनीतिसहित, निश्चित विचारधारासहित हामी हतियार उठाउनु परे पनि उठाउन तयार छौँ। उहाँले फेरि नेकपा एमाले भित्रैको एउटा जिम्मेवार ठुलै दलित नेतालाई फोन गर्नुभयो अरे, लौ न नेताजी यो त अति भयो, हाम्रो चेलीमाथि जुन खालको दुर्व्यवहार शिक्षा मन्त्रीबाट भयो त्यो उनको मात्रै, त्यो चेलीको मात्रै, रूपा सुनारको मात्रै अपमान होइन, अन्याय होइन, यो समग्र दलित समुदायमाथिको घोर अपमान हो, अत्याचार हो भन्दाखेरि ती जिम्मेवार नेताले भने अरे, म त केही पनि बोल्न सक्दिनँ, म त थला परेको छु, बिरामी छु। उनी शारीरिक रूपमा बिरामी थिए वा मानसिक रूपमा बिरामी थिए त्यो मलाई थाहा भएन, ती फोन गर्ने सरलाई पनि थाहा भएन। तर हामी धेरै दलितहरू मानसिक रूपमा बिरामी छौँ। गुलामी रोग लागेको छ, गुलामी। नेकपा एमालेमा जति पनि अहिले दलितहरू छन्, नेता कार्यकर्ता छन्, दलितको भेलाहरूमा जति पनि उनीहरू चर्को चर्को भाषण गर्छन्, क्रान्तिको कुरा गर्छन्, मुक्तिको कुरा गर्छन्, तर जब यस्ता विष्टहरूबाट, आफ्नै नेताहरूबाट, आफ्नै अभियन्ताहरूबाट, आफ्नै पार्टीका सदस्यहरूबाट, आफ्नै मन्त्री र सांसदबाट जब यस्ता हरकतहरू हुन्छन्, एक शब्द छुइक्क तिनको मुखबाट निस्किन्न, एक लाइन पनि तिनले फेसबुकमा, ट्विटरमा लेख्ने हिम्मत गर्नुहुन्न। किन गर्नुहुन्न भने विष्ट रिसायो भनेदेखि आशा गरेको फल प्राप्त नहोला, मेयरमा उठ्न नपाइएला, वडा सदस्य नदेलान्, वडा अध्यक्ष नदेलान्, सांसदको टिकट नमिल्ला, भनेको अवसर नपाइएला, र कतिपय अरू चाहिँ फेरि मेरो सुन दोकानमा ग्राहक घट्ला, मेरो सुट कपडा सिउन मान्छे घट्लान्। ए बाबा, यो आफ्नै आफ्नै स्वार्थमा कहिलेसम्म यसरी बस्ने? आफ्नै आफ्नै स्वार्थ मात्रै हेऱ्यो भने समाजको स्वार्थ कसले हेर्ने? तपाईँ हाम्रो मुक्ति कसले दिलाउने? तसर्थ साथीहरू, म लामो बोल्न चाहन्न, म एकदम ज्यादै आक्रोशित छु। मैले अहिले पनि मन्त्रीजीसँग प्रत्यक्ष भेटेर अन्तर्वार्ता गरेर उहाँलाई पनि केही गतिलै सुझाव दिन चाहिरहेको छु, त्यसमा म प्रयत्नरत छु। त मैले मात्रै के भन्छु भनेदेखि कृपया दलित साथीहरू, यदि तपाईँहरू अपमान सहन चाहनुहुन्न भने, यदि तपाईँमा थोरै पनि डिग्निटीको चाहना छ भने, थोरै पनि आफ्नो इज्जत स्वाभिमान जोगाउने तपाईँमा आकाङ्क्षा छ भने कृपया कुनै पनि नेताको, कुनै पनि पार्टीको, कुनै पनि विचारको अन्धभक्त नबन्नुहोस्, हली नबन्नुहोस्। अब हामी जुर्मुराउँ, स्वतन्त्र सङ्गठन, स्वतन्त्र विचारमा हामी आबद्ध हौँ। दलित दलितमा आपसमा पार्टीका हिसाबमा, जातका हिसाबमा, क्षेत्रका हिसाबमा पहाड र तराई भनेर पनि विभाजित नहौँ। अब एकजुट भएर विद्रोह गरौँ, विद्रोह गरौँ। हिजो शिक्षा मन्त्रीले हामीलाई त्यही विद्रोहको मार्गमा उन्मुख गर्नुभएको छ। विद्रोह गर, सक्छस् भने गर भन्ने ठाडो चुनौती दिएको हो कि होइन? त्यो झन्डावाला गाडीले, त्यो झुन्डले, त्यो शिक्षा मन्त्रीले, त्यो कथित मार्क्सवादी कम्युनिस्ट नेताले। विद्रोह गरौँ साथीहरू। विद्रोह गरौँ भनेको मतलब अहिले नै बन्दुक हातमा लट्ठी, बन्दुक, ग्रेनेड, बम बोकेर जाऊँ भनेको मैले होइन। त्यो गर्ने दिन पनि आउन सक्छ। हामीले आफ्नो अधिकारको लागि लड्दा यो ब्राह्मणवादी सत्ताले यसै छोड्दैन। हामी भूमिगत हुनै पर्ने बाध्यात्मक स्थिति पनि भोलि आउन सक्दछ। तर सुरुमा विद्रोह गर्ने भनेको वैचारिक विद्रोह हो। तपाईँ हामीलाई लगाम लगाइएको छ, साङ्गठनिक रूपमा, वैचारिक रूपमा ती विष्टहरूले तपाईँ हामीलाई गुलाम, भरिया, बँधुवा मजदुर बनाएका छन्। हाम्रो पीडा के हो र यो पीडा कम गर्ने कसरी हो, डिग्निटी कसरी हासिल गर्ने हो, हाम्रो ऐतिहासिक र भइरहेको सांस्कृतिक, धार्मिक, आर्थिक, राजनीतिक विभेद, अत्याचारलाई कसरी न्यूनीकरण गर्ने हो भन्ने कुरा जहिले पनि हामी सभा समारोह गर्छौँ र ती कथित उच्च जातीय नेताहरूलाई बोल्न लगाउँछौँ, ताली पिट्छौँ र त्यसपछि त्यत्तिकै जहिले पनि हामी मुसाहरू भएर बिरालाको पछि लाग्नाले यो हालत, यो हविगत भएको छ। नेकपा एमालेका साथीहरूले मलाई भन्नुहोस्, तपाईँले त्यति धेरै निष्ठा राखेको पार्टीका नेताहरूबाट किन यस्तो हरकतहरू हुन्छ? र यस्तो हरकत आफ्नै दिदीबहिनी दाजुभाइहरूमाथि भइरहँदा, मारिरहँदा, अपराधी छुटाइरहँदा तपाईँहरूलाई रातमा निन्द्रा लाग्छ? त्यसरी त्यो खालको अपमान र हिंसा सहेर पनि तपाईँलाई खालि अवसरकै लोभमा, व्यक्तिगत फाइदाकै पछाडि मात्रै, तपाईँ र तपाईँको आफन्तको स्वार्थका निम्ति मात्रै तपाईँ क्रियाशील हुने हो? तपाईँको राजनीतिक उद्देश्य त्यति मात्र हो? तपाईँको दलित अभियान जुन छ त्यसको अभिप्राय, त्यसको लक्ष्य के सीमित नेताहरू, अभियन्ताहरूको अवसरका लागि, गाडी चढ्नका लागि, घर बनाउनलाई हो त? यदि होइन भने आउनुहोस्, म वैचारिक रूपमा सबैको नेतृत्व गर्न तयार छु। फरक फरक विचारहरूलाई पनि एकोमोडेट गर्दै अगाडि बढाउन, अगाडि लान तयार छु। सबै जात, सबै क्षेत्रलाई अगाडि लान तयार छु। हाम्रो पीडा, हाम्रो व्यथा, हाम्रो वेदना, हाम्रो यातना, यसलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउन, अन्तर्राष्ट्रिय साथ सहयोग लिन म सक्षम छु। आउनुहोस्, हिम्मतका साथ विद्रोह गरौँ, विद्रोह गरौँ। फेरि पनि मैले भने, अहिले नै ग्रेनेड र बम र बन्दुक बोकेर हिँड्ने होइन, त्यस्तो विद्रोह गरौँ जसले वैचारिक रूपमा र साङ्गठनिक रूपमा खालि विष्टको काखी मुनि, टाङ मुनि छिर्ने त्यो सोच, त्यो प्रवृत्ति हामीले हटाउँ। बालीघरे प्रथाबाट हामी हटाउँ। ठिक छ, तपाईँ एउटा पार्टीमा आबद्ध हुनुहुन्छ होला, त्यसमा दशकौँ लगानी गर्नुभएको छ होला, एउटा विचारप्रति आस्थावान हुनुहुन्छ होला, ठिक छ, भोटको बेला त्यही पार्टीलाई भोट हाल्नुहोस्, ठिक छ, त्यो पार्टीको अभियानमा जानुहोस्, जुलुसमा जानुहोस्, चुनावमा प्रचार प्रसार पनि गर्नुहोस्, तर प्लिज अब भएन। विष्टले मात्रै, विष्टको पछाडि लागेर हाम्रो मुक्ति हुन्छ, बिरालोको पछाडि लागेर मुसाले मुक्ति उन्मुक्ति प्राप्त गर्छ भन्ने कुरा बिर्सिदिनुहोस्। र हामीले, म जस्ता हाम्रै समुदायका व्यक्तिहरूले भनेको कुरालाई सम्झिनुहोस्, बुझ्नुहोस्। यो सबभन्दा ठुलो विद्रोह हुनेछ, वैचारिक विद्रोह। ज्ञानको सत्ता, चारवटा सत्ता हुन्छन्, आर्थिक, ज्ञान, राज्य सत्ता र धार्मिक सत्ता। चारै सत्ता कथित उच्च जातको हातमा छ, पकडमा छ। हामीले विद्रोह सुरु गर्नुपर्छ ज्ञान सत्ताबाट, ज्ञान सत्ताबाट मुक्त हुने, ब्राह्मणको अथवा कथित उच्च जातको ज्ञान सत्ताबाट मुक्त हुने र आफ्नै विचार, आफ्नै दृष्टिकोण अगाडि बढाउने। कुनै पनि नेताले जे अरायो त्यो गर्ने, त्यसले चाहिँ नि रातो ढुङ्गालाई कालो भन भन्यो भने कालो भन्ने यो प्रवृत्ति अब छोड्नुहोस् र आउनुहोस्, हामी बसौँ, बृहत छलफल गरौँ र एउटा राष्ट्रिय आन्दोलन उठाएर यो खालको हेपाहा, एउटा बहालवाला मन्त्रीले दिन दहाडै बल एउटा चाहिँ नि आफ्नो झुन्डहरू लिएर गएर, आफ्नो जातको झुन्ड लिएर गएर आफ्नो जातको महिलालाई हिरासतबाट छुटाउँछ, कानुनी प्रक्रियालाई अवरुद्ध गर्छ भने अनि हामीले मात्र कानुन मान्ने, हामीले फेरि तिनै नेतालाई भोट हाल्ने, तिनै नेताको नीति निर्देशनमा त्यही पार्टीको अन्डरमा कसरी बस्ने, कुन मुखले बस्ने? आदरणीय साथीहरू, म सम्पूर्णलाई चाहिँ फेरि पनि आग्रह गर्छु, वैचारिक विद्रोहबाट सुरु गरौँ। हाम्रो छुट्टै सङ्गठन सामाजिक अभियान बनाऊ, लुज फोरम बनाऊ र यस्ता घटना हुँदाखेरि झ्यापझुप हजारौँको सङ्ख्यामा घेर्न जाउँ।
हामीले अवश्य आफ्नो डिग्निटीको लागि लड्न सक्छौँ, भिड्न सक्छौँ। मर्नदेखि नडराउँ। मर्न त तपाईँ मोटरसाइकलमा हिँड्दा हिँड्दै एउटा गाडीले ठुस्स छोयो भने पनि मर्नुहुन्छ, कोरोना लाग्यो भने पनि तपाईँ यत्तिकै मर्नुहुन्छ, घाँस काट्न जाँदा सर्पले टोकेर पनि मर्न सक्नुहुन्छ, तपाईँ डाली घाँस झार्नलाई रुख चढ्दा खसेर पनि मर्न सक्नुहुन्छ, बाटोमा हिँड्दा हिँड्दै बर्खामा भिरबाट लडेर पनि, चिप्लिएर लडेर पनि मर्न सक्नुहुन्छ। मर्नदेखि नडराउँ, क्रान्तिमा लागौँ शान्तिपूर्ण रूपमा र फर्स्ट अफ अल, पहिला सुरुमा वैचारिक स्वतन्त्रता। कुनै पनि कथित उच्च जातका व्यक्तिलाई, नेतालाई आफ्नो सभा समारोहमा बोलाएर प्रमुख अतिथि बनाएर त्यसकै नीति निर्देशन, त्यसैको विचारमा पुरै आस्था राखेर त्यसलाई नै अन्तिम सत्य ठानेर आफ्नो मुक्ति खोज्नाले यो हालत भएको हो, यो खालको अपमान भएको हो। अझै पनि हामी चेतेनौँ भने कहिले चेत्ने? आउनुहोस्, हामी एउटा अलग्गै दलितको जनआन्दोलन गरौँ र हुँदैन भने दलितको जनविद्रोह गरौँ, एउटा जनक्रान्ति गरौँ र आवश्यक पर्यो र केही लाग्दै लागेन भने दलितको छुट्टै जनयुद्ध पनि गर्न हामी तयार हुनुपर्छ। होइन भनेदेखि हामी पचासौँ वर्ष, सयौँ वर्ष यही हालतमा कुकुर र बिरालोभन्दा तल्लो जीवन जिउन बाध्य हुनेछौँ। कृपया अब त हामी चेत्यौँ। नमस्कार।